फोक्सोको क्यान्सर जस्तो गम्भीर रोगसँग सङ्घर्ष गरिरहेकी जस्मिन मगरको अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको छ। रोग लागेको थाहा पाएपछि श्रीमानले पनि साथ छाडे। त्यसपछि उनी अझै ठूलो मानसिक र आर्थिक संकटमा परेकी छन्। कमजोर आर्थिक पृष्ठभूमिका कारण उनको उपचार रोकिएको परिवारले बताएको छ। चिकित्सकहरूका अनुसार जस्मिनलाई तत्कालै निरन्तर उपचार अत्यन्तै आवश्यक छ। जीवन बच्छ कि बच्दैन भन्ने दोधारमा परेकी छिन् जस्मिन।
कुन बेला के हुन्छ भन्ने थाहा हुँदैन। भन्ने बेला आफूसँग 5 रुपियाँ पैसा हुँदैन होइन। हस्पिटलमा पैसै चाहिन्छ, हस्पिटल गए पनि।
पैसा चाहियो।
अब भन्ने बेला दिने मान्छे हुँदैन, कमाएर दिने मान्छे पनि छैन। अहिले गुजारा चलाइरहेको भनेको यही टिकटकबाट हो।
टिकटकबाट।
हजुर, नभए अन्त मेरो आउनु छैन दादा।
टिकटकमा कसरी पैसा आइरहेछ तपाईँको लागि?
लाइभ बसेर।
ए, लाइभ बसेर।
हजुर,
भनेपछि महिनामा कति जति पैसा आउँछ र तपाईँलाई अहिले सजिलो भइरहेछ?
महिनामा त होइन दादा, 2-3 महिनामा 20-25 हजार हुन्छ। त्यही पनि त्यहाँ पर्सेन्ट काटेर आउँछ, धेरै आउँदैन।
नमस्ते सबैजनालाई। यहाँ मैले दुईटा तस्बिर राखेको छु। एउटा छोरा मान्छे चाहिँ हाम्रो विश्व सर हुनुहुन्छ, अनि यता अर्को छोरी मान्छे चाहिँ जस्मिन मगर बहिनी हुनुहुन्छ होइन। र उहाँहरूको दुईजनाको विषयमा मलाई अलिकति केही कुराहरू मलाई बोल्नु मन पर्यो, त्यही भएर मैले यो भिडियो बनाउँदैछु। हाम्रो विश्व सरको पोडकास्टमा चाहिँ गएर चाहिँ हाम्रो यो जस्मिन बहिनीले चाहिँ के अभिव्यक्ति दिएछ भने, मलाई चाहिँ कसैले पनि अहिलेसम्म 5 रुपियाँ पनि सहयोग गरेको छैन भनेर चाहिँ भन्नुभएको रहेछ बहिनीले। अब विश्व सरलाई त अब थाहा छैन होला होइन, तर म चाहिँ के भन्छु भने मसँग प्रुफ छ होइन। मैले यो बहिनीलाई कति लाग्छ बहिनी खर्च भनेर भन्दाखेरि 50-60 हजार रुपियाँ हुन्छ दाइ भनेर भन्दाखेरि मैले साथीभाइहरूसँग हार गुहार गरेर दुबई, कतर, मलेसिया, जापान विभिन्न देशमा बसेर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मैले हात फैलाएर मैले आफ्नो ब्लड नचलाई नचलाई मैले ठ्याक्क त्यहीँ यही बहिनीलाई मात्रै लाइभमा ल्याएर राखेर यो बहिनीको यस्तो यस्तो समस्या छ, यसो सबैजनाले अलिअलि जति सकिन्छ त्यति सहयोग गरिदिनु भनेर मेरो आफ्नो नम्बर दिएर उनीहरूलाई वाट्सएपमा मैले कल गरेर बोलेर मैले जम्मा गरी 4,10,000 नेट पैसा यो बहिनीलाई मैले पठाइदिएको हो। तर अहिले आएर के भन्दैछ, मलाई कसैले पनि सहयोग गरेन। बहिनी तिमीलाई अलिकति लाज लाग्दैन? अलिकति सोच्नुपर्छ नि मान्छेले, के तिमीहरूलाई दिँदा मात्रै जहिले पनि राम्रो, नदिनु छोडेपछि चाहिँ अनि त्यहाँदेखि तिमीहरू चाहिँ अनि यस्तो आएर भन्नु मिल्छ यसरी? त्यो सहयोग गर्ने त्यो सहयोगी हातहरूको मन कस्तो भयो होला यो भिडियो देख्दाखेरि। यो भिडियो धेरै लामो छ, तर मैले चाहिँ अलिकति छोटो क्लिप्स मात्रै ल्याएको हो। अलिकति सुनौँ त यो बहिनीले के भनिरहेको छ यहाँनिर।
पताउँदैन है?
दिँदैन नि, कसैले पनि दिँदैन।
होइन, हाम्रो जस्मिन बहिनीलाई पनि एकचोटि लाइभमा लिएर उहाँलाई पनि सपोर्टको लागि चाहिँ तपाईँहरू जस्तो मान्छेले अपिल गरिदिनु भयो भने तपाईँलाई एकदमै धेरै होइन, तपाईँको ब्याङ्क ब्यालेन्स 2-4 लाख भयो भने पनि तपाईँलाई एउटा बाँच्ने हुन्छ नि साहस हिम्मत हुन्छ नि होइन।
हुन्छ हुन्छ
मलाई केही गाह्रो भयो भने हस्पिटल जाँदाखेरि पैसा खोजिराख्नु नपरोस्।
हुन्छ नि, खोज्नुपर्छ दादा। भन्ने बेला कसैले 5 रुपियाँ पताउँदैन, दिँदैन नि, कसैले पनि दिँदैन।
पताउँदैन है?
अनि यो बहिनीले मलाई उता वाट्सएपमा कल गरेर के भन्यो भने, दाइ अब यो पैसा त उता मेरो भेनाले लान्छ होला, अब फेरि मलाई के गर्ने भनेर त्यस्तो भन्यो। मैले त्यो के गर्ने कसो गर्ने भनेर त्यो 50-60 हजार खोजिराखेको बेलामा त मैले 4,10,000 पैसा पठाइदिँदाखेरि त्यो पैसा भनेको उसको उपचारको लागि हो नि त। खै त्यो बहिनीले उपचार गर्यो? मैले देखिनँ त। उस्तै पर्ने हो भने कुन दबाईलाई चाहिँ कति लाग्यो, केमा चाहिँ कति खर्च भयो भन्ने कुरो यो बहिनीले नि एका एक हिसाब देखाउनुपर्छ क्या। उस्तै मैले चाहनु थियो भने मैले बहिनी तिमीले कति लाग्यो खर्च, खै देखाउनु त, बिल देखाउनु त भनेर मैले त्यहाँनिर उसलाई सोध्नु सक्थेँ नि त। तर मैले त्यो सोधिनँ, जे भयो भने हामीले सहयोग गरिदिएको भनेर भने होइन। फेरि पनि यो बहिनीले मलाई पैसा पठाइदिनु दाइ पठाइदिनु भन्यो। त्यस पछाडि त्यहाँदेखि यो बहिनी ठिक रहेनछ, एकदम मान्छे चाहिँ खतमै रहेछ भन्ने मलाई फिल भएर म टाढा बसेको।
सबैजनालाई जोडले नमस्ते। र मेरो चाहिँ यो भिडियो स्किप नगरिकन फुल हेरिदिनु होला भन्न चाहन्छु। र म चाहिँ यहाँ के भन्न आइराखेको भने राज गुरुङ दादाले चाहिँ मैले चाहिँ विश्व दादाको पोडकास्टमा इन्टरभ्यू दिएको थियो। अनि त्यहाँनिर चाहिँ मैले चाहिँ के भनेको थिएँ भने अहिले यो तत्कालमा यदि मलाई केही बिरामी भइहाल्यो भनेदेखि मसँग 5 रुपियाँ छैन, मलाई मेरो आफ्नो साथमा 5 रुपियाँ छैन र यदि मैले कसैलाई मागेँ भने मलाई 5 रुपियाँ दिने मान्छे छैन पहिलाको ऋण गरेर भनेर मैले यस्तो भनेको थिएँ। अनि त्यसपछि त्यहाँनिर चाहिँ मैले बोलेको त्यहाँनिर छोटो क्लिप चाहिँ मलाई अहिलेसम्म कसैले सहयोग गरेको छैन, मतलब त्यस्तो त मैले भनेको छैन पोडकास्टमा होइन, त्यस्तै त्यस्तै टाइपको। अनि राज गुरुङ दादाले त्यहाँ हाल्नु भएको छ, हजुरले पनि देखिसक्नुभयो होला सायद होइन। अनि त्यो चाहिँ दादाले चाहिँ के भन्नुभएको छ भने यो बुनीले किन झुट बोल्यो, विश्व लिम्बूको पोडकास्टमा गएर हामीले सहयोग गरेको छौँ, हामीले कता कता मलेसिया भनेर कतिलाई मैले लाइभ बसेर मैले कति हेल्प मागेको यो बुनीलाई 80-90 हजार भन्दा त्यस्तै लाग्छ होला भनेर त्यो बुनीलाई मैले सोद्धाखेरि मैले 4 लाख खोइ कति हजार, 4 लाख खोइ कति हजार छ त्यो मसँग स्टेटमेन्ट छ होला, म हेर्नुपर्छ यहाँनिर कता कता छ है त्यो। अनि त्यस्तो त्यस्तो भन्नुभएको रहेछ। अनि भन्नुभएको छ त्यहाँनिर दादाले मलाई। अनि के भन्नुभएको छ भने मैले सबै यो नाटक गरेको पैसा खानको लागि बुनीले उपचार पनि गरेन भनेर भन्नुभएको छ दादाले होइन। सो दादा हजुर मैले त्यहाँ पोडकास्टमा चाहिँ यो भनेको छैन कि दादा हजुरलाई मैले नराम्रो भन्न खोजेको होइन। अनि मैले चाहिँ के भनेको छु भने मैले विश्व दादालाई हजुरले सोध्न पनि सक्नुहुन्छ, एकचोटि राम्रोसँग मेरो पोडकास्ट भिडियो हेरिदिनु होला। मैले चाहिँ के भनेको छु भने पहिलाको उपचार गरेर ऋणहरू टन्न छ, तिरेको छैन। यदि म अपरझटमा एक्कासी म केही बिरामी भइहाल्यो भने मलाई 5 रुपियाँ पत्याउने मान्छे छैन, 5 रुपियाँ दिने मान्छे छैन, आफूसँग 5 रुपियाँ छैन भनेर मैले भनेको हो। तर मैले भनेको छैन कि त्यहाँ अहिलेसम्म मलाई कसैले सपोर्ट हेल्प गरेको छैन भनेर मैले भनेको छैन। दादा हजुरलाई मलाई नराम्रो भन्न खोजेको होइन। सो प्लिज मलाई अनब्लक गरिदिनु, म हजुरसँग पर्सनल कुरा गर्न चाहन्छु। र मलाई सबले नराम्रो भन्नुभएको छ नि, हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने thank you so much, हजुरहरूले मलाई नाटक गरेको यस्तो यस्तो भनेर भन्नुभएको छैन, ठिकै छ। हजुरहरूलाई जे लाग्यो मलाई, जे मनमा लाग्यो मलाई त्यही भन्नुभयो, ठिकै छ। यदि म गलत रहेछु भने मलाई हजुरहरूले सजाय दिन सक्नुहुन्छ। र हजुरलाई यदि प्रुफ चाहिन्छ भने राज गुरुङ दादाले मलाई एउटा भगवान् जस्तो गरेर आएर मेरो ट्रिटमेन्टको लागि उहाँले मलाई हेल्प गर्नुभयो, कति साथ सपोर्ट गरिदिनु भयो। Thank you so much दादा। अहिले पनि त्यही भन्न चाहन्छु, मैले हजुरले सपोर्ट गरेको छैन मैले भनेको छैन, मैले कसैले सपोर्ट गरेको छैन, यसरी हेल्प गरेको मागेको दिएन भनेर भनेको छैन दादा। हजुरलाई भ्रम भएछ, गलत त्यो के भन्छ ऊ भएछ होइन दादा। सो प्लिज हजुरलाई मैले के नराम्रो भनेको छैन र मलाई हजुरले अनब्लक गरेर मसँग पर्सनल कुरा गर्न सक्नुहुन्छ दादा। यदि हजुरलाई म हस्पिटल बसेको सबै त्यो बिलहरू सबै चाहिन्छ भने हजुरको नेपालमा कोही आफन्त हुनुहुन्छ भने म बाटोमा पठाएर हजुरले हस्पिटलमा गएर बुझ्न सक्नुहुन्छ। अनि हजुरले के भन्नुभएको छ भने सधैँ पैसा गरेर त सधैँ पनि सकिँदैन त भन्नुभएको छ। हो, हजुरले पनि मलाई त्यतिखेर त्यही भन्नुभएको भए हुन्थ्यो, खोइ सायद भन्नु पनि भएको छ होला। मैले चाहिँ फेरि छिट्टै बिर्सिने बानी छ होइन, यदि मैले बिर्सेछु भने सरी दादा होइन। मैले चाहिँ पैसा नपुगेर हो, म मङ्सिर पुस माघसम्म म हस्पिटल बसेको, हजुरले 4 लाखै कति गर्नुभएको थियो, त्यो पैसाले नपुगिसकेपछि मैले हजुरलाई न फेरि पनि एउटा फेरि मनमा आश जागो, न फेरि हजुरले फेरि एउटा हजुरले त मलाई एउटा माया लागेर म यस्तो बिरामी छु, हजुरले त मन पलाएर मलाई हेल्प गर्नुभएको हो नि त दादा होइन। हजुरले पनि मन लागेर म यस्तो गर्छु बहिनीलाई, म यस्तो गर्छु, म यसरी जिन्दा जीवन म बचाइदिन्छु बुनुको भनेर हजुरले मलाई साथ सपोर्ट गर्नुभएको हो नि त दादा। त्यही भएर हजुरलाई मैले त्यस्तो केही नराम्रो भनेको छैन। र हजुरले त्यहाँ भन्नुभएको छ घरिघरि हेल्प गर्न सकिँदैन, सरी भन्न चाहन्छु, घरिघरि सक्नुहुन्न, तर एउटा मनमा न फेरि हजुरले गर्नुहुन्छ कि भनेर मैले एउटा भनेको मात्र हो, त्यसको लागि सरी भन्न चाहन्छु। र हजुरलाई मैले गलत भन्न चाहेको होइन दादा, thank you so much, हजुरले मलाई सपोर्ट गर्नुभएको हो। र अनि अर्को कुरा चाहिँ यसरी अपरेसन गर्ने भनेर पाइप निकाल्ने भनेर भनेको निकालेन छ, केही पनि गरेन छ भन्नुभयो। हजुरलाई थाहा छ म हस्पिटलमा बसेको त्यत्रो 2-3 महिना होइन। अनि मलाई चाहिँ यो पाइप निकालेर यो घाँटीको टेप मात्रै राखेर घरमा पठाइदिनु भएको थियो। पछि फेरि सास फेर्न यो तल झरेर खुम्चेछ। अनि मलाई सास फेर्न गाह्रो भएर इमर्जेन्सी मलाई लगेर अपरेसन गर्नुभएको हो डक्टरहरूले होइन। अनि यो मैले यो पाइप चेन्ज गरेको, यो पाइप पनि एकदम महँगो छ, हजुरले बुझ्न सक्नुहुन्छ यो पाइप कसरी के हो भनेर होइन। अनि मैले गरेको दादा अपरेसन गरेको, तर पछि लास्टमा भएन। अनि म चाहिँ के अनि अक्सिजन लाएर पाइप अर्कै पाइप लाएर हस्पिटलमा बस्नु राम्रो कि यो पाइप लाएर घरमा बस्नु राम्रो, हजुर आफै भन्नु होला है। दादा मैले हजुरलाई नराम्रो भन्न खोजेको होइन, मैले अपरेसन गरेको मेरो सक्सेस मात्रै नभएको हो दादा। सो प्लिज मलाई अनब्लक गरिदिनु होला। र अनि मैले चाहिँ त्यहाँ विश्व दादाकोमा मैले त एउटा मेरो आफ्नो स्टोरी, आफूले भोगेको कुराहरू मैले हजुरहरू सामु मैले सेयर मात्रै गरेको, मैले कति के गरेँ भनेर मैले एउटा हजुरहरूमाझ मेरो आफ्नो कथा व्यथा मैले सेयर मात्रै गरेको, ताकि म होइन यही होइन कि मैले त्यहाँ गएर मैले सहयोग माग्छु भनेर म त्यहाँ गएको होइन। म त्यस्तो मैले चाहिँ आफ्नो आफूले जीवनमा भोगेको कथा व्यथाहरू मैले हजुरहरूलाई सेयर गर्नलाई म उहाँ दादाको पोडकास्टमा गएको हो। मैले सहयोग माग्न भनेर म गएको पनि होइन। र अनि अहिले मलाई जसले मलाई सहयोग गर्नुभएको छ उहाँहरूले आफ्नो मन खुसीले औषधि खाऊ, खाना खाऊ, यस्तो खाऊ उस्तो खाऊ भनेर मलाई हेल्प गर्नुभएको छ नि, thank you so much भन्न चाहन्छु। हजुरहरूले मलाई ट्रस्ट गरेर यति हेल्प गरिदिनु भयो। यदि हजुरहरूलाई ट्रस्ट छैन भने मैले हजुरहरूको पैसा एक रुपियाँ पनि चलाएको छैन। अहिले हजुरहरूले पठाएको सबै मैले एक रुपियाँ चलाएको छैन, सबै छ। हजुरलाई त्यस्तो मैले फ्लड गरेर झुट बोलेर मैले यस्तो नाटक गरेको जस्तो लाग्छ भने हजुरहरूले मेरो सबै ब्याङ्क डिटेलहरू हेरेर सबै हजुरहरूले आफ्नो पैसा रिटर्न लिन सक्नुहुन्छ। र म गलत छैन, म बिरामी नै हो, मैले के नाटक गरेको पनि छैन होइन, मैले कसैलाई नराम्रो भनेको पनि छैन। र मलाई नराम्रो भन्नु भने thank you so much. हजुरहरूले मलाई जे बुझिदिनु भयो त्यही भनिदिनु भयो, म यसमा के भन्न चाहन्न है। र म चाहिँ राज दादालाई नि भन्छु thank you so much, हजुरले मलाई सपोर्ट गर्नुभयो, मैले गर्नुभयो होइन भनेर भनेको छैन। हजुर मेरो एउटा गार्जेन सर, एउटा भगवान् सर बनेर आएर मलाई त्यति सहयोग गर्नुभयो। मैले त्यस्तो नराम्रो के भनेको छैन दादा, मैले त्यो पोडकास्टमा मैले कसैले सहयोग गरेको छैन भनेर मैले भनेको छैन दादा। हजुरलाई गलत फेम गलत ऊ भएछ क्या हजुरलाई, प्लिज सो प्लिज हजुरलाई मलाई प्लिज अनब्लक गरेर प्लिज मसँग पर्सनल कुरा गरिदिनु होला। हजुरलाई यदि हजुरले हेल्प गर्दाखेरिको सबै डिटेलहरू के गर्यो भनेर चाहिन्छ भने नि, यदि हजुर कोही आफन्त नेपालमा हुनुहुन्छ भने हजुरले पठाउन सक्नुहुन्छ। र मलाई चाहिँ कसैले गलत नबुझिदिनु होला भन्न चाहन्छु। मेरो यो फुल भिडियो हेरिदिनु होला र हजुरहरूले के बुझ्नु भएको छैन भने विश्व लिम्बू पोडकास्टमा गएर हेर्न सक्नुहुन्छ। यही भन्न चाहन्छु। अब सरी दादा होइन, मैले चाहिँ मेरो पनि गल्ती हो, किनभने मैले यसरी गरेर मैले यदि हजुरको नाम लिइदिएको भएदेखि हजुरले यस्तो मलाई भन्नु हुँदैन थियो होला। मलाई यसरी राज दादाले सहयोग गर्नुभयो, हेल्प गर्नुभयो, ठुलो गरिदिनु भयो। यदि मैले यसो भनेको भएदेखि यतिसम्म पनि कन्ट्रोभर्सी हुँदैन थियो होला। र म यो कन्ट्रोभर्सी चलाउन म पनि चाहन्न दादा होइन, यसको लागि सरी भन्न चाहन्छु। र मैले हजुरले हेल्प गर्नुभएको छैन भनेर भनेको छैन, मलाई हजुरले गर्नुभएको छ र कतिजनाले मलाई कतिले गर्नुभएको छ, मैले त्यो पोडकास्टमा भन्न सकिनँ, सबैजनाको नाम लिन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र यदि हजुरहरूलाई फेरि त्यस्तै चाहिन्छ भने पनि म भन्नु होला, म अर्को भिडियोमा ल्याएर भन्न सक्छु हजुरहरू को कोले मलाई हेल्प सहयोग गर्नुभयो भनेर है। प्लिज दादा मलाई अनब्लक गरेर मलाई।
अनि म यो भिडियो खासै बनाउने पनि थिएन होइन, त्यो भिडियो देख्दा र अनि मलाई यहाँनिर दुई चारजना त्यो यसो सहयोग गर्ने यहाँ साथीभाइहरूले चाहिँ मलाई दाइ अनि हामीले यत्रो 4,10,000 पैसा पठाइदिएको त अनि फेरि के कसैले सहयोग गरेको छैन भनेर के भन्नु खोजेको यो दिदीले यो बहिनीले भनेर यसरी क्या यस्तो भन्दाखेरि चाहिँ मैले भिडियो बनाउन एकदम बाध्य भएँ। कारण चाहिँ यस्तो यस्तो हो, हेर बहिनी होइन, सत्य कुरो बोल्नुपर्छ, सहयोगी मनहरूको यो त्यो तिमीले त्यो त्यसरी बोलिराख्दाखेरि विश्व लिम्बू सरको पोडकास्टमा त्यो देख्दाखेरि कति उनीहरूको मन रोयो होला। त्यो भएको कारणले गर्दाखेरि दिएको कुरा चाहिँ दिएको भन्नुपर्छ बहिनी, बुझ्यौ नि। विदेशमा नेपालमा बसेर चाहिँ विदेशमा चाहिँ पैसा चाहिँ यतिकै बोट छ, ए लडिरहेको हुन्छ टिपेर ल्याउने होइन बहिनी, बुझ्यौ नि। अर्काकोमा काम गर्नुपर्छ, भनेको टाइम बेलामा खाना खानु पाइँदैन, पिसाब गर्नु पाइँदैन, हग्नु जानु पाइँदैन, त्यति धेरै विदेशमा टाइम टेबल फलो गर्नुपर्छ। जो मान्छे आएको छ, जो मान्छेले भोगेको छ, जो मान्छेले परेको छ, त्यो मान्छेलाई थाहा हुन्छ। नेपालमा बसेर त्यति सजिलो छैन नि, यसो गरेर पठाइदिएन पैसा भनेर गाह्रो छ नि विदेशमा एकदमै। न सुत्नुको टुङ्गो, न खानुको टुङ्गो, यी कुराहरू सबै म्यानेज गरेर जे भए पनि साह्रो गाह्रो परेको रहेछ, आफ्नो नेपाली चेली हो भन्ने हिसाबले हामीले हाम्रो सानो सहयोगले कसैको जीवन बाँच्छ भने हामीले किन सहयोग नगर्ने ल नि त भन्ने हिसाबले हामीले तिमीलाई गरेको छ, तर तिमीले आज देखाइदियौ क्या, बुझ्यौ नि। तिमी जस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ नि साँच्ची त्यो रियल्ली त्यो हुन्छ नि, साँच्चीकै पीडितहरूले चाहिँ सहयोग पाउँदैन, यही भन्न चाहन्छु होइन। विश्व सर तपाईँले सुन्दै हुनुहुन्छ भने, यदि सुन्नु भएको छैन भने पनि भ्युवर्सहरूले लाइभ सेयर गरेर, I mean video share गरेर हाम्रो विश्व सरसम्म पुर्याइदिनु होला। यो भिडियोबाट पनि उहाँलाई स्पष्ट हुन्छ होइन, को मान्छे कस्तो रहेछ भन्ने कुराहरू। अब इत्यादि अब त्यस्तो म नराम्रो गाली गलौज त म गर्न चाहन्न होइन, किनकि मलाई कसैलाई त्यो गाली गलौज गर्ने चाहना पनि छैन। म त्यस्तो उद्देश्यले मैले भिडियो पनि बनाएको होइन। तर यो बहिनीले चाहिँ झुट बोलिराखेको चाहिँ भनेर चाहिँ मैले जस्ट एउटा रियालिटी चाहिँ मैले आउट गरिदिएको मात्रै हो। हामीले नि 4 लाख पठाएका थियौँ 10,000, तर त्यो पैसा बहिनीले उपचार खर्च कता कता लगायो त्यो देखाएन हामीलाई भन्ने र चाहिँ मैले चाहिँ यो भिडियो बनाएको। हस्, नमस्कार।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको र जनताको साथ, हाम्रो च्यानल भरोसाको साथ। हाम्रो च्यानल, हाम्रो च्यानल, सब्सक्राइब गर्न नबिर्सनु, घन्टी बजाउन पनि सम्झनु।